दर्शकबिन, खुसीको खबर, जहाँ चाहिँ मिना तामाङको मम्मी आइसकेपछि मिना तामाङ बिमारी भयो क्या तिमीलाई?
होइन, भएको छैन।
अनि यहाँ चाहिँ एउटा खुसीको खबर आएको छ र अहिले उदयपुर जिल्लाबाट अहिले पुनः इटरी रातारात आइसकेपछि यस्तो खबर आयो। मिना राई जबेगु तेह्रथुम हाल चाहिँ हङकङबाट उहाँले उठाएर कोअर्डिनेसन गरेर रु 1 लाख रुपियाँ पठाउनु भएको छ र उहाँ
हजुर नमस्ते, म एन्जन।
एन्जन राई होइन तेह्रथुमबाट।
हजुर नमस्कार, म एन्जन राई तेह्रथुमबाट, अहिले चाहिँ धरानमा छु।
नमस्कार सर। हजुर हजुर, उहाँले दुःख गरेर चाहिँ यहाँ ठाउँसम्म आइपुग्नु भएको छ उहाँलाई भेट्न।
हजुर
मिना नमस्ते दादाले गर।
हजुर नमस्ते दाजु।
नमस्ते बहिनी।
ए नमस्ते, खै त यहाँ?
नमस्ते नमस्ते आन्टी।
नमस्ते।
हजुर, अब उहाँले तपाईँलाई 1 लाख रुपियाँ लिएर आउनुभएको छ हङकङबाट, मिना राई जबेगु दिदीले पठाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ मलाई सहयोग गरिदिनु भएकोमा। यही भन्न चाहन्छु।
भन्छौ? उहाँ त्यति बोल्नु जान्नुहुन्न, बिमारी पनि छ, अनि के छ भने सबैले कुरा बुझिसकेको छ, मान्छेले कुरा बुझेर भर्खर अहिले सहयोगहरू उठ्दैछ क्या उहाँहरूको।
हजुर हजुर हजुर
अब अनु बहिनी त अब उहाँ आफै बोल्नुमा माहिर थियो होइन, उहाँहरू त रगटेको अटेको थिए, उनीहरू त जङ्गलमा बसेर एउटा दाउरा बेचेर खाएका होइन, धेरै दुःख पाएका।
हजुर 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 हजुर
अनि मिनाको मम्मी नाम के पो हो?
सीता तामाङ।
सीता तामाङ।
हजुर
उहाँ पहिलो भिडियोमा देख्नु भएको है।
हजुर देखेँ हजुर।
कहाँ गएको मिना? अलिक बिमारी बिमारी छ, अझै छुए जस्तो लाग्छ कि अलिक बिमारी बिमारी छ, अझै पनि धेरै बिमारी छ।
होइन हुन्छ।
अनि अब तपाईँको छोरीहरूलाई होइन बच्चाहरूलाई सहयोग आउँदैछ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ।
हजुर,
अब अघि कुरा त अब तपाईँले पनि अब देख्नु त भएको थिएन होला होइन, उहाँको पृष्ठभूमि के छ भने होइन भनौँ, अलिकति उहाँलाई भनिदिनु न है, उहाँले अब भर्खर कसरी त बच्चाले छोडेर जानुभयो भनिदिनु त, थोरै मात्रै भनिदिनु त उहाँलाई।
हजुर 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 हुन्छ।
त्यही बुढाले कुटपिट गर्ने यताउता भएर छोडेर गएको हो।
हजुर हुन्छ, हजुरको पारिवारिक समस्याहरू छ है।
जाँड रक्सी खाने रहेछ, अनि अहिले चाहिँ
हजुर
त्यस्तै।
उसको आमाले चाहिँ काठमाडौँबाट कपडाहरू चाहिँ पठाइरहेको रहेछ, बाउले चाहिँ त्यो दाउरा बेचेको नि लान्छ भन्दै थियो फरिन्द्रले होइन।
पठाइराख्नु भएको रहेछ।
अब सत्य कुरा त बोलेको होला बच्चाहरूले होइन र, अब त्यो त हामीले देखेको छैनौँ।
हजुर हजुर हजुर
अनि बाउले माया गरेन, आमाले चाहिँ अर्कै ठाउँ गएर पनि धेरै माया गर्थ्यो। यसो कपडाहरू जे नि त कपडाहरू भनेको बच्चाले धेरै कुरा हो नि त, कपडा त किन्नु सक्दैन बच्चाहरूले, केदेखि किन्नु सक्छ है।
हजुर धेरै सक्दैन सक्दैन। हजुर हजुर नमस्ते, म चाहिँ होइन एन्जन राई हो र म चाहिँ सर्वप्रथम चाहिँ यस यो भिडियोबाट चाहिँ हाम्रो देवेन्द्र लिम्बू तिनजुर अनलाइन मिडिया लगायत सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरले तिमीहरू हजुर
किनभने हाम्रो मिना बहिनी जो उहाँको चाहिँ एकदम बिरामी हुनुहुँदो रहेछ र उहाँहरूलाई चाहिँ हामीले हाम्रै देवेन्द्र लिम्बू लगायत टिम तिनजुर अनलाइन मिडियाबाट देख्नु पायौँ र देखेर उहाँहरूको अवस्था बुझ्नु पायौँ है।
हजुर हजुर
र हाम्रो फुपू जो चाहिँ बिना राई जबेगु तेह्रथुम अहिले चाहिँ हाल हङकङमा हुनुहुन्छ, उहाँ लगायत सम्पूर्ण सेवा भावना बोकेका मनका उहाँहरूले सहकार्य गरी केही रकम सङ्कलन गर्नुभएछ, जुन चाहिँ मिना बहिनीको लागि यसो स्वास्थ्यमा केही सुधार होला कि भनेर केही रकम सङ्कलन गर्नुभएछ, जुन चाहिँ म आज हस्तान्तरण गर्नु आइरहेको छु।
हजुर हजुर
हाम्रो देवेन्द्र लिम्बू दाजुबाट चाहिँ हस्तान्तरण गर्नु आइरहेको छु र रकम सङ्कलन गर्नुहुने सेवा मनका दाजुभाइ दिदी दाजुभाइ आन्टी अङ्कलहरूको नामहरू चाहिँ म अलिकति यहाँ पढ्न गइरहेको छु।
हजुर मिना तामाङको उपचार स्वास्थ्य।
मिना तामाङको स्वास्थ्य उहाँले लेख्नु भएको छ, बिरामी मिना तामाङ सहयोग रकम लेख्नु भएको छ र रकम बिना राई हुनुहुन्छ हङकङबाट, ए तेह्रथुमबाट, अहिले हङकङमा 8,850, राजकुमारी मादेन 8,850, रोशनी मादेन 8,850, सन्तोष खापुङ 5,310, चन्द्र खापुङ 2,124, तारा मादेन 3,540, तारा जबेगु फोम्बो 3,540, जोन राई 3,540, मिन गुरुङ 4,425, विमला राई 3,550, बेल गुरुङ 2,743, ममता सुब्बा 1,947, सोनिया लिम्बू 1,858, दिलमाया लिम्बू 1,858 र 1,770 रकम सहयोग गर्नुहुनेमा चाहिँ निशा लिम्बू, सोनियम लिम्बू, प्रकाश योगी, अमर लिम्बू, सर सुरज गुरुङ, देव गुरुङ, दिपेश मास्के, स्वतन्त्र के लेख्नु भएको छ, स्वतन्त्र लेख्नु भएको छ, झलक विशाल राई, सुमना थापा, प्रदीप अनि राई चन्द्र, गर्नुभएछ।
हजुर
त्यसै गरी कुशलज्यूले 8,885, अमृता 973, दीपक दाहाल 1770, विजय थापा 1770, उर्मिला आलेमगर सोही रकम 1770, विकास श्रेष्ठ पनि 1770 तथा प्रताप राई 1770 लगायत युदीप राई, अमर राई र बिके पराचिन 1770 रकम गरी कुल चाहिँ 1 लाख रुपियाँ चाहिँ हाम्रो मिना बहिनीको लागि चाहिँ स्वास्थ्यको लागि भनेर उहाँले सबैजना मिलेर चाहिँ सङ्कलन गरेर पठाउनु भएको छ। र मिना बहिनीलाई चाहिँ अब फेरि स्वास्थ्य चाँडै निको हुनु ए सबै हामी सबैको आशा छ। र मम्मी पनि भेट भएछ र आमालाई पनि राम्ररी हेरचाह गरिदिनु पर्यो है।
मम्मीले राम्रो हेर्नु पऱ्यो।
साना नानीहरू अब अलिकति उमेर नपुगिन्जेलसम्म यसो राम्रो हेरचाह गरेर मेन्टेनेन्स गरिदिनु पर्यो होइन। बच्चाहरू अब जान्दैनन् है। र म चाहिँ आन्टीलाई पनि यस तिनचुली मिडिया अनलाइनबाट यही अनुरोध गर्न चाहन्छु है। नमस्कार है।
ल अब के भन्न चाहनुहुन्छ उहाँलाई,
धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइलाई।
भाइलाई है? अनि ल ताली खोइ त नि, ताली। ल हाम्रो मिना छिटो निको होस्। आज बिमारी भेट्यो क्या हो? हिजो उदयपुर गएको थियो, अलिक कस्तो कस्तो गरिरहेको छ आज होइन?
छैन, सुत्न मात्रै हिजो रातभरि हिँडेर होला क्या।
हिजो रातभरि हिँडेर होला, आज धेरै निन्द्रा लागिरह।
र मलाई यहाँ बाटोसम्म पुऱ्याउनु हुने होइन, एकदम हामी चाहिँ अल्मलिम यहाँ खोज्दा खोज्दै पृथ्वी चोक दुईवटा तिनवटा रहेछ, बाटो निर्माण कार्य हुँदो रहेछ।
ए हो, हजुर हजुर।
हाम्रो रुजन लिम्बू दाई होइन याङशिलाबाट चाहिँ हामीलाई सहयोग गर्नुभयो यहाँसम्म ल्याइ पुऱ्याउनु, उहाँलाई पनि धेरै धेरै धन्यवाद है।
ए ए ए धेरै धेरै धन्यवाद छ। ल ल ल
ल दाजुको मार्फत है यो चाहिँ ल हजुर एकमुष्ट 1 लाख रुपियाँ हुन्छ हुन्छ
ल ठिकै छ। ल उहाँको एउटा एकमुष्ट 1 लाख रुपियाँ होइन त? त धन्यवाद छ। यो उहाँहरूको चाहिँ केमा खर्च हुन्छ भने उहाँको शिक्षा होइन, शिक्षा हुन्छ।
शिक्षामा हजुर
अनि एउटा चाहिँ उहाँहरूको अलिकति बाँसको एउटा फिक्स छैन, बाँसको हुन्छ होइन।
हजुर हजुर
अलिकति इम्पोर्टेन्ट चाहिँ अब यसो हेर्दाखेरि शिक्षा पनि देखियो, त्यसमा नि अब कोअर्डिनेसन गरिनेछ होइन बेबिना।
हजुर ल राम्ररी पढ्नुपर्छ है बहिनी,
हुन्छ।
ल अब मिना, तिमीलाई त भर्खरै मान्छेले बुझेर सहयोग गर्दैछ होइन, अब सहयोग भयो कि फेरि पठाउनु पर्छ भन्ने खालको पनि सोधिरहेछ मलाई।
मिना बहिनी।
खै अब तपाईँहरूको विचार, उहाँहरूको विचार, मलाई सहयोग गरिदिनुहुन्छ कि हुन्न त्यो त मलाई के थाहा होइन।
हजुर। अलिक अब कस्तो निरोडो छ कि तिमी बिमारी भएछ?
आज अलिक बिरामी देखिरहेको छु।
त्यही त बिमारी देखेको छु मैले।
आज अलिक निन्द्रा बेसी लागिरह्यो, हिजो रातभरि त्यस्तै 12 बजी 11 बजीसम्म गाडीमा
1 बजी आइपुगेको छु, 1 बजी आइपुग्यो हामी।
यहाँ 1 बजी आउनुभएको थियो राति, केमा आउनुभयो त?
पठाउमा, बाइकमा, त्यो अटोमा,
त्यही त त्यो के अरे ऊ भएको थियो नि त, तपाईँको बन्द थियो क्या नेपाल।
अटो रिजर्भ गरेर आएको
अनि कति बजी सुत्यौ,
1 बजी।
1 बजी सुतेको, त्यही भएर होला।
कति बजी उठ्यौ त?
बिहानै उठेको त्यही भएर होला।
त्यसो भने अलिअलि सुत्नु दिनु हो आज चाहिँ, भोलिदेखि नसुत ल।
हुन्छ।
दिउँसो डाक्टरले नसुत्नु भनेको छ नि त, फेरि उहाँ फेरि यस्तो नि त दबाई अलिक कडा कडा खाँदैछ।
दबाई अलिक कडा होला, अलिकति खानपिन राम्रो गर्नु पऱ्यो तिमीले होइन, डाइटहरू पेल्नु पऱ्यो।
फेरि यता कि
अब टेन्सन नलियो, अब मम्मी यहाँ हुनुहुन्छ है, सबै कुरा ठिक हुँदै जान्छ है। मिना बहिनीलाई एकदम स्वास्थ्य चाहिँ छिट्टो चाहिँ राम्रो होस् भन्ने हाम्रो सबैको शुभकामना छ ल बहिनी।
अनि साँच्चै दिदी हङकङ कुन ठाउँबाट होला?
हङकङ उहाँको एक्ज्याक्ट ठाउँ चाहिँ कता ठ्याक्क चाहिँ थाहा भएन मलाई है। हङकङमा हुनुहुन्छ उहाँ चाहिँ, पहिला म्याङलोङ तेह्रथुमको हो, अहिले चाहिँ हङकङमा हुनुहुन्छ।
हजुर।
अहिले चाहिँ उहाँ चाहिँ यता उहाँले बिहे चाहिँ यता सतीसाले भन्ने ठाउँ याङसिलामा गर्नुभएको थियो, अहिले हङकङमा हुनुहुन्छ।
जाऊ सुत लु।
बिना राई जबीको फुपू हो मेरो। ए हुन्छ, दाइलाई त धेरै धेरै धन्यवाद छ है, यस्तै कार्यहरू एकदम राम्रो लाग्यो मलाई।
ठिकै छ। हाम्रो बिना होइन के अरे बिना, उहाँ दिदीलाई मेरो व्यक्तिगत तर्फ देवेन्द्र लिम्बूकोबाट नै धेरै धेरै धन्यवाद छ।
बिना राई जबीको।
तपाईँले उहाँ पीडित पक्कै ठमाउनु भयो, किनभने बोल्नु नआए तापनि सबै कुराहरूले प्रष्ट छ होइन। उहाँहरू भनेको देख्नुभयो नि तपाईँले होइन, त्यस्तो जङ्गलमा बस्ने, जङ्गलदेखि दाउराहरू ल्याएर बेच्ने, अनि 150 दाउरा बेचेर भात खाने, अनि स्कुल जानु भनेको त असम्भव भयो।
हजुर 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 धेरै असम्भव नि उहाँलाई अब भाइ बहिनी पनि है, अब उहाँलाई अब के गर्नु होइन, भाइ बहिनी आफू अब एउटा जेठो भएपछि चाहिँ अब अभिभावक जस्तो पनि फिल भयो होला। त्यो अवस्थामा अब पैसा नभएको अवस्थामा अभिभावक जस्तो फिल भएको अवस्थामा चाहिँ अलिकति अब सोच्नुपर्ने बाध्य नै हुन्छ।
अलिक धेरै गहिरो सोचेर मान्छेको,
गहिरो सोचेपछि चाहिँ अलिकति त्यसले चाहिँ सायद असर गरेको होला भन्ने बुझियो त्यो भिडियो मार्फत चाहिँ। हजुर
किनभने पहिला त अब निकै गाह्रो थियो।
धेरै गाह्रो हुन्छ नि जबसम्म अब आफ्नो होइन हातखुट्टा अब सोच्ने क्षमता हुँदैन, एउटा परिपक्व जिम्मेवारीको साथ थाम्ने हुँदैन होइन।
पहिला तपाईँ सुरुमा आउनुभएको त यहाँ तपाईँलाई होइन केटाकेटी जस्तो तपाईँको जिउमा झुन्डेको झुन्डेको गर्थ्यो होइन बहिनी, झुन्डेको झुन्डेको गर्थ्यो।
हजुर ए त्यस्तो हुन्थ्यो। हजुर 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 त्यो देखि हजुर हजुर होइन अहिले त धेरै स्वास्थ्य सुधार गर्नुभएको अवस्था देखेँ।
यता यहाँ बस्दै यस्तो उभिँदैन थियो नि। अहिले त धन्यवाद सन्यवाद पनि दिनुभयो, त्यसो त बोल्दैन थियो उसले त।
हजुरहरू एकदम है, हजुरहरू डटेर लाग्नु भएको छ, एकदम राम्रो खुसीको कुरो लागिरहेको छ मलाई त।
हजुर
हजुरहरूलाई एकदम यो चाहिँ एउटा धर्म पनि हो कि, म चाहिँ हजुरहरूलाई एउटा धर्म कमाउनु भइरहेछ।
हजुर। अनि होइन नि, तपाईँहरूले पनि त होइन, भगवान् चाहिँ कहाँ हुन्छ भनेर हामीले सोचिरहेको थियो, तपाईँ हामी सबैले।
हजुर हजुर
अब सधैँ म भन्ने गर्छु, लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। उहाँ हङकङवासी अन्य सबै अहिले सहयोग गर्दै हुनुहुन्छ, जति पनि सहयोग गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ हृदयबाट धन्यवाद छ।
हजुर
किनभने एउटा विश्वासभन्दा ठुलो के होइन, उहाँहरूको पारदर्शी ढङ्गले उहाँहरूको चाहिँ होइन के छ कसो छ के रिजन छ त्यो ठ्याक्कै उहाँहरूलाई चाहिँ, उहाँहरूले त यो पैसा के थाहा छैन नि त, होइन थाहा छैन नि त।
होइन हजुर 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 हो,
अब यो पैसा दिएर के हुने, उहाँले किन दिँदैछ थाहा छैन नि त।
उहाँले किन दिँदैन? हजुर हजुर हजुरले हजुर
यसले चाहिँ सदुपयोग गरिदिनु पर्यो।
सदुपयोग गरिराख्नु भएको छ, हजुरहरूले एकदम पारदर्शी ढङ्गले नै गरिराख्नु भएको छ र यो क्रम चाहिँ अझै जाओस् है।
त्यही त नि।
अब मान्छेले भनिन्छ ढुङ्गालाई पूजा गर्छन्, ढुङ्गालाई पूजा गर्नुभन्दा नि हाम्रो यस्तो होइन महान व्यक्तित्व जसले चाहिँ एकदम खोजेर जसलाई चाहिँ दुःखमा हुनुहुन्छ उहाँले खोजेर चाहिँ सहयोग गर्नुभएको, उहाँले धेरै मन हृदयबाट चाहिँ म धन्यवाद दिन चाहन्छु क्या दाजु।
हजुर, कति व्यक्तिले पो सहयोग गर्नुभएको थियो साँच्चै? त्यो तलसम्म पढ्नु भएन होला त, अर्को पाठ पढ्नुभयो त?
हजुर अर्को पाठ पनि पढेको
त्यो के भन्दै हुन्थ्यो नि अर्को पाठ नबुझिने,
हजुर, बिके पराचिन भन्ने लास्टसम्म पढेको छु।
ए त्यहाँ पढ्नुभयो।
हजुर
अनि यति धेरै हेर्नु त, थोपा थोपा समुद्र बन्छ भनेको यही हो है। एकजना मात्रै सहयोग गर्न सकिँदैन है यसमा।
हजुर ए हजुर सकिँदैन।
अब हेर्नु त, अब उहाँले सहयोग गर्नुभयो, तपाईँ चाहिँ उहाँको सहयोग चाहिँ एउटा चाहिँ लिएर आउनुभयो हेर्नु त।
हजुर दाजु
अनि मैले सदुपयोग गरिदिएँ, अनि मात्रै उहाँहरूको ठाउँमा पुग्छ
सदुपयोग गरिदिनु भयो। हजुर हजुर हो, एकदम हजुरहरूले एकदम राम्रो गरिराख्नु भएको छ।
होइन। यो कति गाह्रो हुँदछ नि, गाह्रो हुँदछ।
गाह्रो हुन्छ नि दाजु, यो एकदम गाह्रो काम हो है। कति मान्छेले अब
बिचरा दिदीहरूले कति दुःखले अब त्यत्रोजनाले उठायो, उठाएर मात्रै भएन, फेरि सेन्ड गर्नु पऱ्यो, पैसा सेन्ड गर्नु पऱ्यो, अनि हजुरले झिक्नु पऱ्यो, ल्याउनु पऱ्यो, दिनु पऱ्यो, अनि फेरि यहाँदेखि नै फेरि सदुपयोग गर्नु पऱ्यो।
हजुर उहाँले हजुर सेन्ड गर्नु पऱ्यो है। हजुर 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 सदुपयोग गर्नु पऱ्यो। हजुर एकदम राम्रो काम, सबैजनालाई धन्यवाद है।
हजुर
तपाईँ लगायत सम्पूर्ण जति पनि अहिले चाहिँ सहयोग गरिरहनु भएको छ है, हाम्रो अग्रजहरू जो दाजु दिदीहरू होस् वा जो कोही होस्, साथीभाइ होस्, सबैलाई चाहिँ होइन हृदयबाट नमन धन्यवाद दिन चाहन्छु।
हजुर। अगाडि अगाडि अलिअलि अब जे भने सहयोग गरिराख्नुपर्छ। पहिला पनि तपाईँले सुरुमा पनि तपाईँलाई मिना तामाङको दबाईको लागि सहयोग गरिरहनु भएको छ।
हजुर
अहिले जति पनि उहाँहरूले सहयोग आएको छ, पहिला बिचमा सुरु सुरुमा आएको थिएन, जब यो मिना तामाङ अलिकति होसमा आयो नि, कहिले त्यो गच्छादेखि हामी यता फर्क्यौँ नि, पर थियौँ मरौङमा, त्यहाँदेखि यता 8 दिन त्यहाँ राख्यौँ, त्यहाँदेखि चाहिँ आउनु थालेको।
हजुर हजुर हजुर
किन त्यहाँदेखि मात्रै खोलियो मिना तामाङ त खासमा सुकुम्बासी रहेछ, घर पनि रहेनछ।
हजुर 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 हजुर
अनि अब बिजोग अब आमा पनि काठमाडौँमा अघि भनिसक्यो, चारवटा बच्चा मैले लिएर कहाँ जानु, कोठा भाडा बस्ने होइन
ठिकै छ। अब उहाँलाई पनि एउटा डोमेस्टिक भाइलेन्स भयो कि भन्ने देखियो त्यो भिडियोमा चाहिँ है। अब त्यस्तो गर्नु हुँदैन थियो, अब भयो अवस्थाले भयो होला सायद, केही न केही समस्या भयो।
भयो अवस्था भयो।
उहाँको पनि त्यस्तो गल्ती चाहिँ म देख्दिनँ है। उहाँको पनि अब हजुर हजुर
यदि उहाँको गल्ती हो भने उसको बाउ यत्रो भिडियो भाइरल छ, सुरुमा त्यहाँ थिएन, बाउ नै थिएन, यत्रो भिडियो भाइरल भएर त आउँथ्यो नि त।
हजुर हजुर आउनुहुन्थ्यो होइन,
एकजना बाउ कि त आमा चाहिन्छ यहाँ, कि त काका चाहिन्छ, कि त छिमेकी चाहिन्छ, अब कोही छैन यहाँ।
चाहिन्थ्यो अहिले। हजुर ठिकै छ अब।
तिनवटा बच्चा लिन्ठिङ लिन्ठिङ हामीले कुदाउनु कति अप्ठ्यारो छ, रिक्स रिक्स
हजुर ओ अप्ठ्यारो भयो नि, तपाईँहरूले एकदम दुःख गर्नुभयो, रिस्क लिनुभयो है एकदम। अब यो काम चाहिँ अब सोचे जति, जुन हामीले भिडियोमा देखे जति सजिलो त पक्कै हुन्न, धेरै गाह्रो कार्य हो है यो।
हुँदैन कहाँ, यो त हुँदैन।
कसैले पनि यो लिडरसिप लिनु, यो कुरालाई चाहिँ चलाउनु, यसरी हेल्प गर्नु धेरै गाह्रो चाहिँ हो।
लु त्यो उहाँले त्यो त ठिकै छ, त्यो होटलवालाले अनि बासै दिनु मानेन, अनि कति चाहिँ खतरा केस थियो त यो।
हजुरहरूले धेरै खट्नुभयो। हजुर अनि यो खतराको चाहिँ एकदम संवेदनशील विषय पनि हो र यो कुरालाई चाहिँ
होटलवालाले चाहिँ बास दिनै नदिएपछि कति खतरा हो यो केस।
हजुरहरूले चाहिँ राम्रो तरिकाले ट्याकल गरिदिनु भयो, एकदम राम्रो तरिकाले टिम बनाएर सबैले सहकार्य गर्नुभयो। यो काम चाहिँ हजुरहरूको जारी होस्, म चाहिँ यो भिडियो मार्फत यही भन्न चाहन्छु। एकदम खुसी लाग्छ।
हस् त है त, ल ल नमस्ते है, ल ल है त ल।